हल्ले कि हल्ले कि यो हल्लेको नि यसलाई त तान्नुपर्छ। मा खोलिसक्यो यो बुढाको ठिक मा खोलिसक्यो बुझ्दा कहाँ खाटखाट। हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते झोरले गुड मर्निङ है। म चाहिँ आजको बिहान भ्लग लिएर आउँदैछौँ। अनि आज चाहिँ हामी बुढाबुढी झरीमा पनि घाँस काट्न निस्केको छ क्या। यस्तो पानी सिमसिम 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 झरी परिरहेको छ, तर घाँस काट्न जान निस्केको छ। म चाहिँ गोरुलाई घाँस काट्न जान्छ भने बुढी चाहिँ बाख्रालाई काट्ने हो। अनि आज चाहिँ अन्तिम रोपाइँ साथीहरू, पानी नपुगेको कारणले घर नजिकै तारी खेतमा रोपाइँ गर्न जाँदैछौँ हामी चाहिँ। आज चाहिँ कस्तो लाग्छ हजुरहरूलाई?
हामी चाहिँ मेला जान्छ
हेर्नु होला, मेला जान्छ आज अन्तिम दिन। आज चाहिँ यो वर्षको अन्तिम दिन रोपाइँ हो कान्छी, सकियो। यता बुढी चाहिँ बाख्रालाई घाँस काट्ने, म चाहिँ गोरुलाई। आऊ बुढी आऊ।
हिजो त बिहानै बाँदर आएको थियो,
के कान्छी
बिहानै बाँदर आएको थियो क्या।
बिहानै बाँदर आएको थियो?
अँ
खायो खायो होला है?
हाम्रो खायो नि त,
खायो बर्बाद पऱ्यो नि त।
सधैँ पस्ने हो। मैले देखेको
कता यहाँ पनि खाइदिएछ नि त, यी कहिले खान्छ नि यहाँको, यसपालि खाइदिएछ।
नभएको मजा खाएको।
ए यहाँ पनि सकापै हान्दैछ। ल यहाँको चाहिँ सकापै हान्दैछ कान्छी।
तिनचोटिमा त सिनिक्कै पारेर त भन्नु नि,
के कान्छी
तिनचोटि पस्यो यहाँ, सिनिक्कै पारेर त तिनचोटि।
तिनचोटिमा त सकापै पार्दैछ कि एउटा गर नै खाना चाहिँ पार्दैछ। ल हेर्नु होला साथीहरू, के घाँस काट्छ तिमी बाख्रालाई? तिनचोटिमा त सर्लक्कै खाइदिएछ।
मलाई काट्नेको बाख्रालाई। ल म चाहिँ यहाँ बाँदरले खाएको मकै काट्दैछ भने कान्छा चाहिँ बाख्रालाई झार घाँस। बिउ त राख्यो, कोडो कहाँ लाउने आज यसपालि हाम्रो? तल ठुलो गोल्यामा के लाउने? के?
पुग्छ पुग्दैन होला सबैलाई त।
खै पानी परेर कस्तो कुहिरो लागेको, कस्तो रमाइलो जस्तो पनि देखिरहेको छ। पानी परेर कुहिरोहरू लाग्छ नि त पारी पारी, के भन्छ कुहिरो के ढुँडी के भन्छ, रमाइलो पनि देखिरहेको छ नि यहाँ।
ल मकै चाहिँ खन्यात्ती खायो कि साथीहरू, ल हेर्नु ल, गोरुवा खानुपर्छ।
छैन
यो बाहिरको त खन्यात्तै उठा घोगा नि खान पाएन। ल जोतेको मल हालेको त अर्थ आएन।
माथि पनि छ।
यहाँ माथिको पनि खाएछ। आज बुढी चाहिँ हिजो देखेको थिएन अरे, अहिले चाहिँ देखेछ। ल तिमी दिएर म चाहिँ उ गर्छु है, घाँस काट्दै आउँछन् बिस्तारै। पुग्छ नि, पुग्यो ल पुग्छ।
यहाँ बाँकी चाहिँ यहाँ खायो भने त खत्तम हुन्छ ल। यो चाहिँ खाएको छैन कि यहाँ चाहिँ अरू चाहिँ सबै खाइसकेको छ।
यहाँ खायो भने त खत्तम। ल भयो क्या घाँस
बगा बगा छिटो बगा सक्छ
धकल्दिनु
पुग्दैन क्या हो।
पुग्दैन।
ल खै पुग्छ पुग्दैन, दिएर पुग्छ ल
अब हाल जाने बेला एक मुठो लिएर जाउँला है।
ल ल ल
यो खाँदै गर्दै
अँ ल। बुढी चाहिँ गोरु अगाउनु भने घाँस काटेर गयो भने म चाहिँ यता बाख्रा काट्न जाँदैछु फेरि। कान्छी पानी पऱ्यो त हौ। ए बुढी पानी पऱ्यो त हौ,
जाने अब भइसक्यो।
पानी पऱ्यो। बिहानै घाँस काट्न आयो, पानी परेर बिजोग भएछ त्यसलाई हेर्नुमा। फेरि दिउँसो फेरि भात ए अहिले चाहिँ खानासाना पकाएर फेरि खाएर मेला जान्छ फेरि। म चाहिँ बुढी चाहिँ फेरि गोरुलाई घाँस काट्ने दिउँसो होइन कान्छी, घाँस काटेर जाने भयो दिन तिम्रो। ल छिटो गर कान्छी, पानी पऱ्यो।
पानी पर्यो पानी।
अन्तिम दिन रोपाइँमा त झन् पानी पर्छ क्या हो, दिनभरि झरिहाल्ला जस्तो।
अनि यही त नि असली असार भन्नु त असार असार भन्नु त त्यसो।
बाना
तपाईँसँग बोल्नु नि।
बाना। ल पानी पर्यो। यो बाहिरको चाहिँ खन्यात्तै खाइदियो कि साथी मकै चाहिँ, अनि गोरुलाई अगाउनु भने सजिलो भयो।
ल
हुन त के अनि मान्छेले खाने भन्दा पहिला बाँदरले खाइदियो। निकै पानी आएछ नि यहाँ, बाँदरले नखाएको ए खाएको घाँस काटेको गोरुलाई दिनु पनि ठ्याक्कै गोठमा आएको थिएँ, पानी पर्यो हेर्नुमा।
भिजो पानी परेको बेला म चाहिँ अलि पहिला आइपुगेँ। कान्छा चाहिँ गोठमा गोरुलाई घाँस हालेर आउँदा ढिलो भयो। घाँस त बारी त यस्तो भएछ। ए आँगनमा खस्यो, झरिहाल्यो। नदिनु के खाँदैन पानी पर्दा त, पानी पर्दा बाहिर निस्किनु। यत्रो त्यो झरी परेर बिजोग। हाम्रो त चैते धान ठन्काउन पनि पाएको छैन, पानी परेर सुकाउँदै ठन्काउनु भनेर राखेको, पानी परेको परे गरेर धान पनि ठन्काउन पाएको छैन। अँ यही त म यता तरकारीहरू पकाउँछु। ल अब भिज्दा भिज्दा बुङ्गुरलाई भुस हालेर आउने भनेर कान्छा चाहिँ हिजै पकाएर राखेको छ बुङ्गुरलाई चाहिँ चट्ट परेर। ल त्यही बुङ्गुरलाई चाहिँ पकाएर राखेको कुँडो कान्छा चाहिँ अहिले दिएर आउने अरे पानी रुच्दा रुच्दा भनेर चट्ट लाएर एकचोटिमै जान्छ, एकचोटि पकाएको त। ल भयो, त्यो अहिले पछि दिउँसो मिसाएर दिनु हुन्छ। भात पनि थियो के अरे?
कान्छी ल म गएँ है,
ल
ल बाई गरिदियो। ए छत्ती लिएर
बाई, ल बाई बाई।
आमा ओइ किन रोक्यो तिम्रो? ल है साथीहरू, हामी चाहिँ अब म चाहिँ अब जान लागेको मेला अन्तिम रोपाइँमा जाँदैछु आज चाहिँ। तर सिम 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 पानीले सघात गर्दैछ है आज चाहिँ अन्तिम दिन भनेर होला क्या हो कुनै झरी नै पर्छ। यता चाहिँ रक्सी पार्दै रहेछ ल हेर्नु साथी, त्यहाँ हेर्नु रक्सी पार्दै रहेछ उहाँ चाहिँ झरीमा रक्सी पार्दै। हामी चाहिँ यता मेला जाँदै आज अन्तिम रोपाइँमा जाँदै है साथीहरू। हामी चाहिँ के गर्ने, आज चाहिँ नजिकै ताली खेतमा है साथीहरू, पानी नपुगेर राखिएको थिएँ। आज चाहिँ नजिकै रोपाइँमा जाँदैछौँ। तर सिम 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 पानी चाहिँ आइरहेको छ। आज दिनभरि नै यति नै झरिहाल्छ कि जस्तो लागिरहेको छ। खै जाने हो त हिँड। यति बेलामा चाहिँ हेर्दै हो नि। हो के हो फर्की फर्के हो काले फर्के फर्के चर्न गर्ने जाने होइन नि भाइ आज त। पानी परेर बाटो दह्रो चुलेको छ धेरै, हेर्नु ल बाटो चाहिँ खतरा चुलिएको छ कि है। ल है साथी, यहाँ मेरो यस्तो नङ भयो कि हेर्नु ल, फेरि फेरि हल्ल्यायो ल हेर्नु, हल्ल्यो कि हल्ल्यो कि यो हल्लेको नि, यसलाई त तान्नुपर्छ। ल है साथी, हामी चाहिँ यो अझ ठक्क छ नि यो बाँझबारी, यो चाहिँ ए बाँझबारी रे, यो हिल्ला राखेको छ नि साथीहरू। उतापट्टि चाहिँ रोपिसकेको छ भने यतापट्टि हिल्लाको चाहिँ ए यो चाहिँ उ गर्ने हो हामी, यो चाहिँ हामी आज साउने हो। हेर्दै गर्नु होला, आज चाहिँ 3 हल छौँ कि हामी चाहिँ। अनि हत्तरले अनि मार्छ। हामी चाहिँ न्यौपाने खेतमा है साथी, यो चाहिँ न्यौपाने खेत भनिन्छ है। अनि आज चाहिँ न्यौपाने खेतमा आउँदैछौँ। सुँगुरपाको खेत है, न्यौपाने नै चिनिन्छ। ल ठिक छ ल।
भोलि चाहिँ मजाले
ल है साथीहरू, बाक्सेको काम चाहिँ यस्तो हुन्छ हाम्रो आज चाहिँ। ल हेर्नु ल बाक्सेको काम हाम्रो बेना श्री र मामा श्रीले खन्दै हुनुहुन्छ।
यत्रो बाँधो तर
को बुद्ध लाग्यो उहाँ खोलिसक्यो यो बुढाको, ठिक मा खोलिसक्यो बुद्ध कहाँ खाटखाट वाल के नौ आलो न पर
त काका त पाएन क्या।
हाला काजन मुख पनि के के
काका काठ बिगाउनु पर्छ, नाको धाने लाउनु पर्छ, कागज लाउनु पर्छ। ओले छोयो कसरी दिने दिन्न हजुर गर्दा।
अनि माथि सुत्नु
आमा सुर्का धेर्नु के बाक्सी है।
को पऱ्यो।
पऱ्यो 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 पऱ्यो। आज अन्तिम रोपाइँ है साथीहरू। ल हाम्रो आज चाहिँ
फर्किन्छ।
छाना आकाश खला छाना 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 ngai खाजा किन्नु नि। होय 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 होय। उदो फर्की।
पानी
पानी दुई ल, पानी दुई, भ्यायो भ्यायो भ्यायो, ल ल ल। छाना कान्छ नछाना मदटी।
ल है साथीहरू, पानी परेर बिजोग भयो। ल हामी चाहिँ अब चाँडै नै भ्याइयो भने 2 बजे नै, 10 बजे नारेर 2 बजे नै भ्याइयो साथीहरू है। हामी चाहिँ अनि रोपारीहरू चाहिँ बाँकी नै छौँ। पानी परेर हेर्न ल। ल है साथी, म चाहिँ अब घरतिर लागेको, खाजा अनि नखाइकन, खाजा खान मन लागेन कि। बिहान मासु भात डह्रो खाएको थिएँ। अनि मासु भात खाएपछि अलि धेरै खान्छ क्या मैले भात चाहिँ। अनि त्यसैले अनि भोक चाहिँ लागेको थिएँ छैन। भर्खर अलि 3-4 बजेको भए त खानु हुन्थ्यो, अब बल्ल 1 बजे 2 बजे अनि भोकै लागेन। म चाहिँ त्यसो लागेको घरतिर। पानी पनि परिरहेको छ है त्यसरी। हे जुवा सुवा बोकेर लानुपर्छ।